काठमाडौँको हृदयमा एक पवित्र तीर्थस्थल छ, ज्ञानेश्वर पारसनाथ महादेव, जहाँ विश्वास र इतिहास एकअर्कासँग मिलेर प्रत्येक ढुङ्गाले भक्ति र श्रद्धालाई गुन्ज्याउँछ।
हिमवत खण्डमा उल्लेख भए अनुसार चाहिँ यहाँ चाहिँ आर्य जातिका मानिसहरू चाहिँ धेरैको सङ्ख्यामा चाहिँ उहाँहरू चाहिँ जहाँनिर चाहिँ रात पर्यो त्यहीँनिर चाहिँ गएर बसेर खानासाना बनाएर खाने। त्यतिखेर त पुरानो समयमा त फलामको भाँडो बोकेर हिँड्ने, एउटा ढेँडो पकाउने, जहाँ सिकार गऱ्यो त्यहीँ खाने। तिनवटा चम्का लगाएर जहाँनिर अहिले भगवान् पारसनाथ हुनुहुन्छ, पारसनाथलाई पनि एउटा चम्को लगाइदिएछन् उनीहरूले। तलबाट आगो बालेर चाहिँ ढेँडो पकाउने क्रममा चाहिँ त्यो फलामको भाँडो चाहिँ सुनको भाँडोमा परिणत भएछ। चम्कोहरू फुटाउँदाखेरि चाहिँ स्वत रूपमा दुईवटा चम्को फुटेर गयो। तेस्रो त्यो ढुङ्गा जुन चम्को त्यो जुन भगवान् भएको चाहिँ त्यो शिला फुटाउँदाखेरि चाहिँ त्यो झड्काले ऊ त्यहाँ मर्यो। ढलिसकेपछि एउटा चाहिँ मयूरको रूप लिएर त्यहाँबाट एउटा चोइटो उछिटिएर गएर मैती देवीमा बेग हानेर गएर बस्यो, जसलाई मयूरको रूप लिएर गएको हुनाले जसलाई माता मैती देवीको रूपमा पनि मानिन्छ। त्यहाँ मयूरकुण्ड पनि छ भन्ने चलन छ। पारसमणि भनेको चाहिँ भगवान् शङ्करजीसँग मात्र हुन्छ, जुन तत्त्वले चाहिँ फलामलाई सुन बनाइदिन्छ। त्यसो भएर चाहिँ भगवान्लाई पारसनाथ भनिएको हो, पारसमणि यहाँ भेटिएको हुनाले।